हजुरहरू जापान आउँदै नआउनुहोस् है। अहिलेको स्थितिमा अहिले एकदम गाह्रो छ जापानमा। हेर्नुहोस्, अहिले पुरानोले पनि काम पाउनु भएको छैन अनि डिपेन्डेन्टको पनि हालत त्यस्तै छ। हेर्नुहोस्, पहिला पो छ्याप छ्याप्ती काम पाइन्थ्यो, हामी नेपालीहरू कम थियौँ, धेरै काम पाइन्थ्यो। अहिले नेपालीहरू धेरै छौँ, डिपेन्डेन्ट पनि धेरै छौँ, काम पाउनै गाह्रो छ। अहिले पाए पनि एउटा काम गर्ने हो मुस्किलले, दुईवटा पाउन पनि एकदम गाह्रो छ हेर्नुहोस्। अनि नेपालबाट फेरि अहिले चाहिँ दलहरू एकदम सलबलाइरहेका छन्। घर जग्गा कारोबार नेपालमा ठप्प छ, कामै यही चलिरहेछ उहाँहरूको, विदेश पठाइदिने, पैसा लिने, पैसा कुम्ल्याउने। हजुरहरू पनि आत्तिएर आउने, काम नदिने शर्तमा जानुहुन्छ भनेर उहाँहरूले सोध्ने, हजुरहरू पनि नबुझिकन हुन्छ म जान्छु भन्ने, यहाँ काम पाइन्न। हेर्नुहोस्, काम नदिने शर्तमा त आउँदै नआउनु होला। यहाँ आएर दुःख पाउनुभयो भने हजुरलाई हेर्ने कोही हुन्न। आफन्ती छन् भनेर पनि ढुक्क परेर नआउनु होला। आफन्तीले पनि जापानमा कसैले केही उखाड्नेवाला छैन, कसैले पनि त्यो दोछार पाटो लाउनेवाला छैनन्। आफन्ती छन् भनेर नाक फुलाएर नआउनु होला। जापान आउने भनेको, आफन्ती कहाँ आउनु भनेको आफ्नो सम्बन्ध बिगार्नलाई हो। हेर्नुहोस्, हजुरहरूले आफ्नो सम्बन्ध छिटो बिगार्न चाहनुहुन्छ भने जापान आउनुहोला, नत्र भने एकदम गाह्रो छ। बढ्तै 2-4 वर्ष चाहिँ नि काम सिकेर ओरेर अलिकति वातावरण सहज भएपछि आउनुहोला। कतै काम पाइयो, कतै भयो भने पनि हजुरहरूलाई मैले सम्पर्क गर्नेछु, या त टिकटक बनाएर राखिदिनेछु, सम्पर्क गर्नुहोला। अहिले आत्तिएर नआउनुहोला, अहिले एकदम विकराल स्थिति छ, पुरानाले शुद्ध काम पाइन, एकदम गाह्रो छ है।